हातमा राख्दै हामी वचनको बेलामा तपाईँको उपस्थिति माग्दछौँ। जुन वचन तपाईँले दिनुभएको छ प्रकाश, त्यो प्रकाशलाई अझै गहिराइमा खोल्नुहोस्, ताकि हामी म बोल्ने सुन्ने हाम्रो मण्डली परिवारमा, इभन युट्युबबाट हेर्ने सबैको जीवनमा आशिष भएको होस्। हामी यही प्रार्थना गर्छौँ। तपाईँले दिनुभएको कुरा तपाईँ स्वयंले खोल्नुहोस्, यही प्रार्थना गर्छु येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। आज म तपाईँहरूको बिचमा ल्याउनु आँटेको मैले वचन चाहिँ के छ भने, परमेश्वरलाई लड्न दिनुहोस्। आजको वचनको टपिक मैले तपाईँहरूको बिचमा ल्याएको के हो भने भन्दाखेरि, परमेश्वरलाई चाहिँ लड्न दिनुहोस्। Let the God fight for you. परमेश्वरलाई चाहिँ तपाईँको लागि लड्न दिनुहोस्। मैले यो वचन किन ल्याएको भन्दाखेरि, मैले गएको हप्तामा, 2 हप्ता अगाडि पनि तपाईँहरूको बिचमा एउटा कुरा ल्याएको थिएँ। त्यो के हो भन्दाखेरि, हामी परमेश्वर हाम्रो जीवनको लडाइँ चाहिँ कसरी जित्ने भन्ने कुरा मैले तपाईँहरूलाई बोलेको थिएँ त्यसरी। र गएको हप्ता मैले तपाईँहरूमा एउटा कुरा, गएको हप्ता पति पत्नीको विषयमा बोलेँ, तर त्योभन्दा अगाडि मैले तपाईँलाई परमेश्वर चाहिँ गोठाला हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस् भन्ने कुरा बताएँ। र आज मैले तपाईँलाई किन यो कुरामा ल्याउँदैछु भन्दाखेरि, परमेश्वरलाई लड्न दिनुहोस् भन्ने कुरा भन्दा, ताकि यो सबै एउटा रिलेटेड कुरा छ। आमेन। यो सम्बन्धित कुरा छ, एकअर्कामा आपसमा मिलेको कुरा छ। अनि जब तपाईँले यो कुरालाई जान्नुहुन्छ, तपाईँलाई प्रभुमा जिउनलाई, प्रभुमा त्यो सम्बन्धमा, प्रभुसँगको त्यो घनिष्ठतामा हिँड्नलाई र वचनलाई पक्रेर जिउन तपाईँलाई सजिलो हुन्छ। प्रेजन। आमेन। तपाईँलाई एकदमै मजाले तपाईँले वचनलाई पक्रिनु थाल्नुहुन्छ, वचनलाई बुझ्न थाल्नुहुन्छ। जब तपाईँले वचनलाई बुझ्न थाल्नुहुन्छ, जब तपाईँले वचनलाई त्यो हुन्छ नि, कस्तो भन्छ हाम्रो एउटा भन्छ नि, त्यो सुरमा ताल पक्रिनु जब थाल्नुहुन्छ, तब तपाईँले वचनलाई बुझेपछि नि प्रियजन, म तपाईँलाई भन्छु, तपाईँलाई जीवनमा त्यो कुरा प्रयोग गर्नलाई, जीवनमा एप्लाई गर्नलाई त्यो कुरालाई तपाईँलाई सजिलो हुन थाल्छ। आमेन। अनि मैले आज किन परमेश्वरलाई लड्न दिनुहोस् भन्ने कुरामा तपाईँलाई ल्याउँदैछु भन्दा, किनभने तपाईँ र मैले एउटा कुरा के बुझ्नु पर्यो भने, हाम्रो जीवनको हरेक लडाइँहरू, हरेक लडाइँ, हरेक लडाइँ, म सधैँ भन्छु तपाईँलाई, त्यो लडाइँ तपाईँको आत्मिक पनि हुनसक्छ, त्यो लडाइँ तपाईँको मानसिक लडाइँ पनि हुनसक्छ, होइन, तपाईँको त्यो शारीरिक लडाइँ पनि हुनसक्छ। जस्तो मान्छेलाई तपाईँ थाहा छ, धेरै सोचिराख्ने मान्छे हुन्छ नि, सोचेको सोचे क्या, मनमा कुरा खेलाको खेला गर्ने, खासमा त्यो पनि एउटा लडाइँ हो। त्यो मान्छेले चाहेर पनि त्यो फ्याँक्नु खोज्दा निस्किनै सकेको हुँदैन उसको मनबाट। त्यसलाई ओभर थिङ्किङ भन्छ, बेसी सोच्नु, बुझ्नुभयो नि, ओभर थिङ्किङ, बेसी नै कुरा मनमा खेलाउने। तपाईँ थाहा छ, मनमा कुरा खेलाउने मान्छेहरू कतिचोटि सुत्नु सक्दैन, मजाले निदाउनु सक्दैन, उनीहरू रमाएर खुसी भएर रमाउनु सक्दैन, आनन्द मनाउनु सक्दैन। साँच्ची उनीहरूको जीवनमा त्यो जोय भन्ने कुराहरू हुँदैन। अनि डक्टरको भाषामा भन्ने हो भने, मेडिकल भाषामा भन्ने हो भने त्यही कुरालाई के भन्छ थाहा छ? डिप्रेसन भन्छ। त्यो कुरा तपाईँलाई त्यही एउटा कुराले खेलाइराख्ने, मनमा आइराख्ने, त्यो खासमा अनि आत्मिक हिसाबमा र बाइबलको हिसाबमा तपाईँले बुझ्नु भने त्यसलाई के भन्छ थाहा छ? त्यसलाई भन्छ तपाईँको मानसिक लडाइँ हो, तपाईँको त्यो एउटा स्पिरिचुअल आत्मिक लडाइँ हो। अस्ति नै मैले एकजना मान्छेले भनेको सुन्दै थिएँ, उसले आवाज सुन्थ्यो अरे क्या। म जस्तो त्यो आवाज आउनु भनेको मतलब मैले बोले जस्तो उसको मुख कानैमा आएर बोल्ने होइन, तर उसको माइन्डमा बोल्ने आवाजहरू। त्यो के हो? तपाईँको स्पिरिचुअल लडाइँ हो, आत्मिक लडाइँ हो। त्यो तपाईँको मनसँग लडिरहेको लडाइँ हो प्रियजन। अनि शारीरिक लडाइँ भनेको के हो? शारीरिक लडाइँ भनेको तपाईँको शरीरमा भएको दुर्बलताहरू हो, तपाईँको शरीरमा भएको कमजोरीहरू हो। कतिजना मान्छेलाई शरीरमा कमजोरी र शरीरको दुर्बलता कस्तो म तपाईँलाई भन्छु भन्दाखेरि, हामीलाई कतिवटा कुरा थाहा हुन्छ, यो गर्नु हुँदैन, खानु हुँदैन, तर पनि हामी गरिरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ। त्यो दुर्बलता भनेको, बुझ्नुभयो नि? त्यो के हो? शरीरको लडाइँ हो तपाईँलाई। मलाई धेरैजना जवानहरूले मलाई यसरी भन्नुहुन्छ, मलाई कतिचोटि म्यासेज लेख्नुहुन्छ वचन सुनेर, अनि उहाँहरूले भन्नुहुन्छ मलाई कि पास्टर बा, होइन दादा, यो कुरामा म लागेको छु, प्रार्थना गरिदिनुहोस्, म यो कुराबाट छुटकारा हुन चाहन्छु, मलाई थाहा छ यो हुँदैन मैले गर्नु, तर पनि म गरिरहेको छु। अनि म उनीहरूलाई भन्छु, भाइ यो तिम्रो शरीरको दुर्बलता हो, बहिनी यो कमजोरीपन हो तपाईँहरूको जीवनको, यो के हो? तपाईँको शरीरको लडाइँ हो। आमेन। अनि म तपाईँलाई भन्छु, लडाइँ जीवनमा जे पनि हुनसक्छ तपाईँको, तर म तपाईँलाई भन्छु बाइबलले भनेअनुसार के हो भन्दाखेरि त्यो लडाइँ चाहिँ खासमा परमेश्वरको हो र तपाईँले त्यो लडाइँ चाहिँ परमेश्वरलाई लड्न दिनुपर्छ। यदि तपाईँले आफैले लडेर सक्ने हो भने त्यो लडाइँ, यदि तपाईँले आफैले लडेर त्यो लडाइँ जित्ने भएको भए तपाईँले उहिले जितिसक्थ्यो। जब तपाईँलाई थाहा हुन्थ्यो यो हुँदैन, तपाईँले जितिसकेको हुन्थ्यो। त्यति बेला नै तपाईँले त्यो लडाइँमा विजय भइसकेको हुन्थ्यो। तर हामी सक्दैनौँ क्या कतिचोटि त्यो लडाइँ। हामीलाई थाहा छ यो गलत हो र पनि गर्छौँ, किनभने पावलले भने जस्तै म जे गर्छु भन्छु गर्दिनँ, तर जे गर्दिनँ भन्छु त्यो गरी पठाउँछु। त्यो के हो? लडाइँ हो प्रियजन त्यो। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनको चाहे त्यो आत्मिक लडाइँ होस्, चाहे तपाईँको त्यो स्पिरिचुअल, त्यो फिजिकल, त्यो शारीरिक लडाइँ होस्, चाहे त्यो तपाईँको त्यो मनको लडाइँ किन नहोस्, तर म तपाईँलाई भन्छु बाइबलले यसरी भन्छ, लडाइँ चाहिँ परमेश्वरको हातमा छ। आमेन। लडाइँ चाहिँ परमेश्वरको, र त्यो लडाइँ तपाईँले परमेश्वरलाई लड्न दिनुपर्छ प्रियजन। जब तपाईँले त्यो लडाइँ परमेश्वरलाई लड्न दिनुहुन्छ, म तपाईँलाई भन्छु तब तपाईँ विजय हुनसक्छ। जस्तो मेरो छोराले, इभन ल मेरै श्रीमतीले होइन, कतिचोटि अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, मलाई त्यो भिडियो याद आयो क्या यो कुरा भन्दै गर्दा। त्यो भिडियोमा के गरेको थाहा छ, जब बुढी रिसाउँछ नि घरमा, बुढी रिसाउँछ भने बुढाले बुढी बोल्ने बनाउनुलाई के गर्नुपर्छ अरे क्या उसले। अनि उसले के अरे नुनको बट्टाको बिर्कोहरू टाइट कसिदिनु अरे, के गरिदिनु अरे, टाइट कसिदिनु अरे, टिभीको पछाडिको त्यो वायर झिकिदिनु अरे होइन, सिम्पल सिम्पल। अनि वाइफाईको गएर केबल निकालिदिनु अरे। त्यो खासमा ठुलो कुरा होइन होइन, तर त्यो टोइलेटको फ्लस गर्नेको त्यो पछाडिको त्यो यस्तो हुकहरू उकाइ निकालिदिनु अरे। अनि अब छोरी मान्छे त साँच्ची नै भन्यो भने त्यो कुरा प्रायः जसो गर्दैन नि त, कसैको घरमा गर्दैन, प्रायः जहिले छोरा मान्छेले नै गर्छ। अनि त्यो बुढी बोलेको छैन श्रीमती, त्यो बट्टा टाइट भएपछि त अब खोल्नु त आउनै पऱ्यो नि त होइन। अनि त्यो बट्टा खोल्नुलाई अनि ल्याउँछ अरे, टिभी चलेन, वाइफाई चलेन, आएर भन्छ अरे क्या वाइफाई चलेको छैन, टिभी चलेको छैन, अनि त्यो जोडिदिनु, त्यो बोल्ने बनाउनुलाई, बुझ्नु भने। सेम कुरा कस्तो भने, मैले किन यो कुरा भने, जस्तो मेरो श्रीमतीले बट्टा खोल्नु सक्दैन, उसले के गर्छ थाहा छ, त्यो कुरा ल्याएर मलाई दिन्छ क्या, यो खोलिदिनु त होइन, यो खोलिदिनु न भन्छ। जस्तो मेरो छोराले केही गर्नु सकेन, उसले ल्याएर मलाई दिन्छ, ड्याडी यो खोलिदिनु त, ड्याडी यो गरिदिनु त। किन भन्दाखेरि त्यो कुरा उसले सकेन, त्यही कारण उसले मलाई सुम्पिँदैछ। हेर्नुहोस् है, र म त्यो कुरालाई के गर्छु थाहा छ, एनी how खोल्ने प्रयास गर्छु, मेरो सक्दो बल लगाउँछु अनि म खोल्छु। चिप्लो छ भने त्यसलाई पुस्छु, धुन्छु, लुगाले पक्रिन्छु होइन, दाँतले पक्रिन्छु, त्यसमा म कतिचोटि प्यान्चिसहरू ल्याएर पक्रेर खोल्छु। किन? त्यो मलाई जब सुम्पिन्छ म गर्छु। सेम म तपाईँलाई भन्छु, हाम्रो जीवनको लडाइँ पनि नि हामीले परमेश्वरलाई सुम्पिनु जरुरी छ। किनभने लडाइँ चाहिँ बाइबलले भनेअनुसार जेसुकै होस् परमेश्वरको हातमा छ। आमेन। तपाईँले मसँग दोस्रो इतिहासमा पढाउनु भने पाउनुहुन्छ। दोस्रो इतिहासको पुस्तकमा मैले बारम्बार यो कुराहरू तपाईँलाई कतिचोटि भनेको छु, तर फेरि पनि यो विषयमा म हेर्दै जाँदाखेरि तपाईँलाई भन्न चाहन्छु। दोस्रो इतिहास 20 अध्यायमा हामीले हेऱ्यो भने पाउँछौँ यो कुरा। दोस्रो इतिहास 20 को यो यहोशापात राजाको लडाइँको विषयमा छ। तर यो विषयमा हेर्दा म तपाईँहरूलाई भनिरहेको छु, सबै म पढ्न चाहन्न, हामीलाई थाहा छ यति बेला यहोशापात राजाको विरुद्धमा लड्नलाई सेनानी मोआबी अम्मोनीहरू आउँछन्, तिनवटा राज्य। त्यो तिनवटा राज्य जब लड्न आउँछ त्यति बेला यहोशापात राजाले के गर्छ भने हामी लड्न सक्दैनौँ भनेर उसले परमेश्वरमा प्रार्थना गर्छ, हामी लड्न सक्दैनौँ। उसले तपाईँलाई थाहा छ यति बेला एउटा राम्रो कुरा के गर्छ थाहा छ, यहोशापातले त्यो लडाइँ परमेश्वरलाई सुम्पिदिन्छ क्या। मलाई मनपर्छ, यहोशापातले त्यो लडाइँ आफै लड्न खोज्दैन उसले, उसले त्यो लडाइँ परमेश्वरलाई जब सुम्पिदिन्छ तब मलाई यो भनेको वचन जब याद आउँछ, यहाँनिर भन्छ दोस्रो इतिहास तपाईँले 20:15 हामी पढ्दै जाउँ, 15, 16, 17 यो भनेको कुरा मलाई मनपर्छ। यहाँ के भन्छ भने तिनले भने, 15ले भन्छ, दोस्रो इतिहास 20:15, तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ अरे। परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ। आजको दिनमा म तपाईँलाई भन्छु प्रेजन, परमप्रभु तपाईँहरूलाई यही कुरा भन्नुहुन्छ, तपाईँले याद गर्नुहोस्, नडराऊ, यस ठुलो सैन्य दलदेखि नडराऊ। म तपाईँलाई भन्छु आजको दिनमा परमेश्वरको वचनबाट यो के हो भन्दाखेरि तपाईँको जीवनमा भइरहेको लडाइँबाट नडराउनुहोस्। आमेन। चाहे त्यो मानसिक लडाइँ होस्, चाहे त्यो आत्मिक लडाइँ होस्, इभन त्यो नत्र आर्थिक लडाइँ किन नहोस्, तपाईँको जीवनमा भएको अन्यलताको लडाइँ किन नहोस्, बिमारसँग तपाईँ जुधिरहेको किन नहोस्, म तपाईँलाई भन्छु परमप्रभु भन्नुहुन्छ आज यो लडाइँबाट, यो समस्याबाट तपाईँ नडराउनुहोस्। आमेन। यहाँनिर किन भन्दा, किनभने यहाँनिर भन्छ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। आमेन। सबैले मसँग भन्नुहोस् त, लडाइँ, अझै जोडले, लडाइँ परमप्रभुको हातमा छ। आमेन। यहाँनिर परमेश्वरको जब वचन आउँछ यहोशापात राजालाई, त्यति बेला उसको सारा इजरायली देशहरूमा आउँदाखेरि त्यहाँनिर परमेश्वरको वचन यसरी आउँछ कि नडराऊ, जुन लडाइँ तिमीहरू लड्न गइरहेको छौ यो लडाइँदेखि नडराऊ, किनभने तिमीहरूले नसक्ने लडाइँ छ। तर उसले भन्छ परमप्रभुले त्यति बेला नडराऊ। किन? किनकि लडाइँ चाहिँ मेरो हातमा छ। आमेन। लडाइँ मेरो हातमा छ, तिमीहरूको हातमा होइन। त्यसको मतलब के हो भन्दाखेरि परमेश्वरको हातमा चाहिँ सबै कुरा छ। तपाईँको जीवनको विजय परमेश्वरको हातमा छ प्रेजन। त्यसपछि तपाईँले लड्ने लडाइँ परमेश्वरलाई सुम्पिदिनुहोस्। तपाईँले भोगिरहेको हरेक कुरा परमेश्वरलाई सुम्पिदिनुहोस्। तपाईँको जीवनमा भइरहेको कमजोरी र दुर्बलता परमेश्वरलाई सुम्पिदिनुहोस्। म कतिचोटि भन्छु, अहिलेको समयमा मैले मान्छेहरूमा पाएको के हो, बाउआमा जब हुन्छ उनीहरूलाई चिन्ता र फिक्री नै हुन्छ नानीहरूको, कस्तो हुने हो मेरो छोरा, कस्तो हुने हो मेरो छोरी, होइन? किनभने डे बाई डे अस्ति नै यस्तै कुरा हुँदै गर्दाखेरि मलाई एकजनाले भन्नुभयो, कहिले चाहिँ ठुलो हुन्छ हौ मेरो नानीहरू, अनि चाहिँ अलिक भनेको बुझ्छ होला भने क्या मैले, किनभने अलिक केटाकेटी छ, चकचक गर्छ, होइन? त्यही हुन्छ नि त, उफ्रिन्छ, अरूको घरमा गयो भने थपक बस्नु छोरा भन्यो भने के के चलाइदिन्छ, के चलाइदिन्छ। अनि यस्तै कुरामा कहिले चाहिँ ठुलो हुन्छ होला हौ, ताकि ठुलो भयो भने त एटलिस्ट गर्नु हुँदैन भन्ने हुन्छ भने। तर उहाँले त्यति बेला के भन्नुभयो भने, होइन पास्टर बा, ठुलो भएपछि त झन् अझै चिन्ता हुँदो रहेछ अरे। किन भनेको कस्तो चाहिँ हुने हो, कस्तो सङ्गत पाउने हो, होइन, कस्तो हुने हो मेरो छोरा मेरो छोरी, के गर्ने हो भन्ने पो झन् अर्को कुरा आउँदो रहेछ भनेर भन्नुभयो क्या। अहिलेको समयमा मान्छेमा त्यही छ। तर म तपाईँलाई भन्छु, त्यो तपाईँको जीवनको, त्यो तपाईँको नानीहरूको चिन्ता फिक्री, त्यो एउटा तपाईँले लिएको लडाइँ हो। परमप्रभुलाई सुम्पिदिनुहोस्। किन? किनकि त्यो नानीको उज्जवल भविष्य परमेश्वरको हातमा छ। किनभने त्यो नानीलाई सही बाटोमा डोर्याउने परमेश्वरलाई जब तपाईँले सुम्पिनुहुन्छ, म तपाईँलाई भन्छु विश्वास गर्नुहोस्, परमप्रभुले तपाईँले सुम्पिनु भएपछि परमप्रभुले डोर्याउनुहुन्छ। तपाईँले यो लडिरहेको लडाइँ हो प्रेजन। त्यसो भए म तपाईँलाई भन्छु, तपाईँले यो लडाइँ पनि भन्नुहोस्, परमप्रभु मेरो नानीहरूलाई असल तरिकाले सुधार्ने, सही बाटोमा ल्याउने लडाइँ मैले जुन लडेको छु म सक्दिनँ, म तपाईँलाई सुम्पिन्छु। आमेन। त्यही हो म तपाईँलाई भन्छु, तपाईँको आर्थिक अवस्था जति नै गर्दा पनि राम्रो हुँदैन। त्यसो भए भन्नुहोस्, प्रभु यो लडाइँ म लडिरहेको छु, म तपाईँलाई सुम्पिदिन्छु। किन? किनकि लडाइँ परमेश्वरको हातमा छ, हाम्रो हातमा छैन प्रयोजन। तपाईँको जीवनको लडाइँ तपाईँ जित्नु चाहनुहुन्छ भने परमेश्वरलाई लड्न दिनुहोस् तपाईँको लागि, परमेश्वरलाई लड्न दिनुहोस् तपाईँको खातिर। किनभने जब परमेश्वर लड्नुहुन्छ तपाईँको लागि नि प्रयोजन, म तपाईँलाई भन्छु तपाईँ कहिले हार्नुहुन्न, तपाईँ जहिले पनि जित्नुहुन्छ। आमेन। जहिले पनि। किन? किनकि परमेश्वरमा त्यो शक्ति, परमेश्वरमा मात्र त्यो विजय हुने शक्ति छ, अरू मानिसमा छैन। तपाईँले बाइबलमा हेर्नुहोस्, मलाई मनपर्छ जब उनीहरूले यो समयमा जब परमेश्वरमा उनीहरूले त्यो लडाइँ सुम्पिन्छ नि, यहोशापातले सुम्पेपछि यहाँ के भन्छ, फेरि म पढ्न चाहन्छु, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। अनि 16ले भन्छ, भोलि उनीहरूसँग युद्ध गर्न निस्क। एउटा शब्द म तपाईँलाई भन्छु, परमेश्वर फेरि यो कुरा चाहनुहुन्छ कि परमेश्वरको हातमा छ भन्दैमा तपाईँले छोड्यो भनेर ढुक्क भएर त्यो छाचाक्क बसेको चाहिँ परमेश्वर चाहनुहुन्न, साँच्ची हो। तर परमेश्वरको वचनले के भन्छ, निस्क युद्ध गर्नलाई, निस्क। त्यसको मतलब के हो भने तपाईँ जब परमेश्वरमा केही कुरा सुम्पिनुहुन्छ, त्यो अनुसारको तपाईँको जिन्दगीको जियाएर त्यो पाइला तपाईँले चाल्नु पर्यो। त्यो पाइला चाल्नु पर्यो के हो भन्दाखेरि, प्रभु मैले सुम्पेको छु, त्यसो भए तपाईँ त्यो मुक्त भएको माइन्ड तपाईँको हुनु पर्यो, तपाईँमा त्यो फिक्री रहितको जीवन हुनु पर्यो। तपाईँ परमेश्वरमा सुम्पिनुहुन्छ, त्यसको मतलब परमेश्वरले जुटाउनुहुन्छ भनेर थपक्क घरमा बस्दैन, तर जुटाउनुहुन्छ, त्यसो भए वृद्धि गर्नुहुन्छ। तपाईँ केही कुरा गर्न थाल्नुहोस्, तपाईँको हरेक कुरामा परमेश्वरले त्यहीँ तपाईँलाई विजय दिनुहुन्छ। त्यो प्रयोजन त्यहीँ उहाँले फर्स्ट्याउनुहुन्छ तपाईँलाई। त्यही कुरामा परमेश्वरले वृद्धि र समृद्धि ल्याउनुहुन्छ, सुधार गर्न थाल्नुहुन्छ। प्रयोजन नानीहरूलाई तपाईँ भन्नुहुन्छ, प्रभु म तपाईँमा सुम्पिदिएको छु, त्यसपछि त्यो नानीहरूलाई प्रेम साथ तपाईँले प्रभुमा हुर्काउनु खोज्नुहोस्, ल्याउनुहोस्, सानो सानो कुरा भन्नुहोस्, मण्डलीमा डोर्याउनुहोस्, हरेक कुरामा परमप्रभुले परिवर्तन गर्न थाल्नुहुन्छ। प्रयोजन आमेन। त्यही कुरा यहाँनिर के भन्नुहुन्छ, परमेश्वरले लडाइँ मेरो हातमा छ, चुप्प लागेर बस भन्नु भएन परमेश्वरले, तर उहाँले भन्नुभयो युद्ध गर्न चाहिँ निस्की, लड्छु म तर युद्ध गर्न निस्की। किनभने परमेश्वर चाहनुहुन्छ हामीले पनि त्यो एक्सन लिएको प्रयोजन, त्यो विश्वासको कदम बढाएको परमेश्वर चाहनुहुन्छ हामीले। मैले तँलाई विजय दिन्छु भनेको छुइनँ, नडरा, निस्किन, म तँलाई विजय दिन्छु। आमेन। त्यो प्रयोजन त्यो। अनि यहाँनिर के भन्नुहुन्छ भने भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालो भएर आउँछन्, तिमीहरू उनीहरूलाई यरूशलेमको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। अनि 17 भन्छ, फेरि परमेश्वर भन्नुहुन्छ यो लडाइँ तिमीहरूले लड्नु पर्ने चाहिँ छैन, निस्क, यो लडाइँ तिमीहरूले लड्नु पर्ने चाहिँ छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। आमेन। तिमीहरूले देख्नेछौ, नडराऊ न त आत्तियौ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। आमेन। मैले तपाईँलाई किन यो वचनबाट भन्दैछु, परमेश्वरलाई सुम्पिदिनुहोस् तपाईँको लडाइँ, परमेश्वरलाई लड्न दिनुहोस् तपाईँको लडाइँ भन्दा तपाईँलाई म भन्दैछु, तपाईँले विश्वास साथ भन्नुहोस्, प्रभु मैले तपाईँलाई दिएको छु। आमेन। विश्वास साथ भन्नुहोस्, प्रभु मैले तपाईँलाई दिएको छु यो लडाइँ, तपाईँ लड्नुहुन्छ, मैले तपाईँलाई सुम्पिदिएको छु। अनि म तपाईँलाई भन्छु, त्यो सुम्पिएको जीवन तपाईँ चाहनुहुन्छ भने तपाईँ बढिराख्नुहोस्, बढिराख्नुहोस्। जस्तो मेरो जीवनमा मैले तपाईँलाई बारम्बार भन्छु, म पनि एकैचोटि राम्रो भएन, तर मलाई थाहा थियो मैले खानु हुँदैन, तर स्टिल म खान्थेँ, तर म चर्च जान्थेँ, तर मैले एउटा काम सधैँ गरिरहेको, त्यो के काम गरिरहेको थाहा छ, मैले एभ्री डे नाइट मैले प्रार्थना गर्थेँ, प्रभु म यो कुरा छोड्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। र एभ्री स्याटरडे म चर्च, नेपालमा शनिबार हुन्छ, म शनिबार चर्च जान पनि छोडिनँ। म कतिचोटि मान्छेहरूको जीवनमा मैले प्रब्लम के पाएको छु भन्दाखेरि विश्वासीहरूमा, जवानहरूमा, म तपाईँलाई भन्छु सुन्नुहोस् है, उनीहरूको सोचाइ के हुन्छ भन्दाखेरि पहिले राम्रो हुन्छु अनि प्रभुमा बढ्छु। होइन प्रयोजन, त्यो होइन, त्यो होइन। तर बाइबलले के भन्छ यहाँनिर, म लड्छु, तिमीहरू लडाइँ गर्नु चाहिँ निस्क। त्यसको मतलब के हो भन्दाखेरि तपाईँको लडाइँ तपाईँ जित्न चाहनुहुन्छ, परमेश्वरलाई लड्न दिनुहोस्, तर तपाईँ हिँड्नुहोस्, कन्टिन्यू प्रार्थना गर्नुहोस्। आमेन। तपाईँ मण्डली बढ्नुहोस्, तपाईँ प्रभुसँगको सम्बन्धमा बढ्नुहोस्। तपाईँले देख्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा उद्धारको काम गर्नुभएको। यहाँ त्यही भन्छ। किन? किनकि जब तपाईँ त्यसरी हिँड्नुहुन्छ नि प्रेजन, तपाईँको दुर्बलता र कमजोरीमा पनि तपाईँको त्यो लडाइँ जब परमेश्वरलाई सुम्पिदिएर तपाईँ बढ्नुहुन्छ, म तपाईँलाई भन्छु प्रेजन, परमप्रभु तपाईँको साथमा भएर हिँड्नुहुन्छ त्यति बेला, साथमा। आमेन। त्यही कारणले गर्दा तपाईँ र मैले परमेश्वरलाई हाम्रो लडाइँ चाहिँ लड्न सुम्पिदिनु जरुरी छ। प्रस्थानको पुस्तक 14 अध्यायको 14 लेख्दाखेरि यहाँ भन्छ, मलाई मनपर्छ प्रस्थान 14:14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। त्यसको मतलब के हो? जीवनको हरेक पलमा, जीवनको हरेक सङ्घर्षको अवस्थामा, तपाईँले गरिरहेको हरेक पलमा तपाईँले परमेश्वरलाई सुम्पिदिनुहोस्। अब जस्तो फर इक्जाम्पल म तपाईँलाई भन्छु, मलाई मजाले सुन्नुहोस्, तपाईँ चर्च आउनुहुन्छ, तपाईँको पत्नी चर्च आउनु मान्दैन या तपाईँको पति चर्च आउनु मान्दैन, होइन? म भन्छु परमेश्वरलाई सुम्पिदिनुहोस्, तपाईँको पति पत्नी, तपाईँको नानीहरू सुम्पिदिनुहोस्। साँच्ची म भन्छु, किन सुम्पिदिनुहोस्? तपाईँले भन्नुहोस्, प्रभु अब मेरो पतिलाई, मेरो पत्नीलाई, होइन, मेरो दाजुलाई, मेरो भाइलाई, मेरो छोरा छोरीलाई मण्डली ल्याउने, तपाईँमा ल्याउने चाहिँ तपाईँ मात्रै हो। मैले सकिनँ है प्रभु, म तपाईँलाई सुम्पिदिन्छु भन्नुहोस्। इभन हाम्रो मण्डलीमा म कति कति त्यही हो, प्रभु म तपाईँलाई सुम्पिदिन्छु भन्छु। कतिवटा म प्रार्थना गर्छु, तपाईँलाई सुम्पिदिन्छु भन्छु म। तर मेरो काम मैले सुम्पिदिएँ भन्दा म थपक्क त बस्दिनँ नि त, होइन? म त्यो व्यक्तिलाई भेट्न जान्छु, त्यो व्यक्तिको लागि म प्रार्थना गर्छु, त्यो व्यक्तिको लागि म प्रार्थनामा सम्झिरहन्छु, त्यो व्यक्तिलाई भेट्दै पछि म उसलाई प्रभुमा बढ्ने उत्साह दिन्छु। त्यो के हो? त्यो मेरो मैले गरेको विश्वासको कदम हो प्रयोजन। तर मैले त्यो लडाइँ सुम्पी चाहिँ कसलाई दिएको छु? परमेश्वरलाई सुम्पिदिएको छु। आमेन। अनि यहाँनिर पनि त्यही कुरा भन्छ, हामी स्थिर बस्नुपर्छ शान्तिमा। आज गऱ्यो प्रार्थना भोलि नै भएन भन्ने होइन, तर बाइबलले के भन्छ भने परमप्रभु लड्नुहुन्छ, तिमीहरूले उसलाई सुम्पिदेऊ परमेश्वरलाई, तिमीहरू ढुक्क भएर बस। म पुरा विश्वास गर्छु प्रेजन, मैले प्रार्थना गरेको व्यक्तिहरू, भड्किएका व्यक्तिहरू सबै आउँछन् मण्डलीमा। किन? किनभने मैले उनीहरू सबैको जीवन परमेश्वरमा सुम्पिदिएको छु। मैले त्यो मेरो लडाइँ हो नि, मैले परमेश्वरलाई दिएको छु। आमेन। र म उनीहरूलाई भेट्दै पछि उत्साह गर्छु, भेट्दै पछि उनीहरूको लागि प्रार्थना गर्छु, भेट्दै पछि उनीहरूलाई प्रभुमा प्रेमको कुरा म लिएर आउँछु। त्यो किनभने त्यो मैले गर्नुपर्ने कुरा हो। म किनभने बाइबलले के भने तिमीहरू लडाइँको लागि चाहिँ निस्क, तर लडाइँ चाहिँ परमप्रभु लड्नुहुन्छ। युद्ध गर्न जाऊ, तर लडाइँ फेरि परमप्रभु गर्नुहुन्छ। युद्ध गर्न जाऊ, तिमीहरूले त्यो परमेश्वरले तिमीहरूको जीवनमा दिनुभएको विजयलाई देख्नेछौ। आमेन। त्यही कुरा हो। त्यही कारणले गर्दा हामी मण्डली विश्वासीले यो कुरा जान्नुपर्छ, तपाईँको जीवनमा जुनसुकै लडाइँ किन नहोस्, तपाईँलाई थाहा छ, तपाईँ लडिरहेको लडाइँ तपाईँलाई थाहा छ। तपाईँमा जुन कुरामा अशान्ति छ तपाईँले लडिरहेको लडाइँ हो प्रियजन। त्यसो भए जुन कुराबाट तपाईँको मनमा नमिठो तितोपन छ त्यसो भए तपाईँले त्यो लडिरहेको लडाइँ हो प्रियजन। जुन कुरा तपाईँलाई मन पर्दैन त्यसो भए तपाईँ त्यो कुरामा जुधिराख्नु भएको छ प्रियजन। त्यही हो लडाइँ। जस त्यो आत्मिक, शारीरिक, मानसिक, आर्थिकमा मात्र होइन प्रियजन, हरेक कुरामा तपाईँको जीवनमा, मेरो जीवनमा लडाइँ छ। अनि परमप्रभुलाई त्यो कुरा सुम्पिदियो। किन? किनकि यहाँ भन्छ, फेरि पनि म पढ्न चाहन्छु, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ। त्यही कारण परमप्रभुलाई सुम्पिदिनुहोस्। आमेन। म जब प्रार्थना गर्दै थिएँ अनि म वचन पढ्दै थिएँ केही समय अगाडि, धेरै वर्ष अगाडि, धेरै समय अगाडि, मलाई प्रभुले एउटा मिठो कुरा बताउनु भयो। तपाईँले उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, उत्पत्ति 12 को तपाईँले 14 देखि पढ्दै जानुभयो भने त्यहाँ के भन्छ भने, अब्राहम चाहिँ जब परमेश्वरले बोलाउनुहुन्छ उत्पत्ति 12 अध्यायमा होइन, अब्राहम निस्किन्छ घरबाट। अनि जब अब्राहम निस्किन्छ अनि अब्राहम चाहिँ के भन्छ भने ऊ लाग्छ बाटो, ऊ बसेको ठाउँमा अनिकाल पर्छ। अनि त्यति बेला अब्राहम मिश्र देश जान्छ। हेर्नुहोस् है, जब अब्राहम मिश्र देश जान्छ, मिश्र देश जाँदाखेरि अब्राहमको बुढी सारा साह्रै राम्री हुन्छ, साह्रै राम्री हुन्छ। आमेन। तपाईँको राम्री राम्री श्रीमती जसको छ तपाईँले मान्नुहोस्, परमप्रभुको आशिष ममा छ। आमेन। किनभने अब्राहमको श्रीमती नै राम्री थियो, मेरो श्रीमती नै राम्री छिन्, तपाईँहरूको श्रीमती नै राम्री हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। सबैजना चुप बोलाएर बस्छ त, बुढीले भरे गएर श्रीमतीले सोध्ला है घरमा तपाईँहरूलाई, के हो हालेलुया भनेन त भन्दाखेरि। अब सुन्नुहोस् है, अब्राहमको श्रीमती साह्रै राम्री हुन्छ। अनि त्यति बेला फारो राजाले अब्राहमको श्रीमतीलाई लान्छ। तपाईँले मसँग पढ्नुहोस् त, उत्पत्तिको पुस्तकमा म पढिहाल्न चाहन्छु, उत्पत्ति 12 अध्यायमा सबै कुरा होइन तर 15 देखि हामी पढ्दै जाउँ। सुन्नुहोस् है, यहाँ के भन्छ भने, ल 14बाट हेरौँ, उत्पत्ति 12 को 14बाट। जब अब्राहम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछिन् भनी देखे। अब्राहमको श्रीमतीलाई धेरै राम्री देख्यो। अनि उनीहरूले भन्छन्, अनि फारोको अधिकारीहरूले तिनलाई देखेर फारोकहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे र अब्राहमलाई भेडा, गाई बस्तु, कमरा कमरी, ऊँट र गधाहरू दिए अरे। अब्राहमलाई के गर्छ भने फारो राजाले त्यति बेला मिश्रको राजाले राम्रो गर्छ, किनभने अब्राहमले आफ्नो श्रीमतीलाई के भनेको हुन्छ, सारालाई मेरो बहिनी भनेको हुन्छ। अनि अब्राहम त्यो फारोले के गर्छ, उसको बहिनीलाई पत्नी बनाउनुलाई लान्छ। जब पत्नी बनाउनु लगेपछि दाजुलाई त राम्रो गर्नै पर्यो व्यवहार होइन। अनि उसले दाजुलाई राम्रो गर्छ, ऊँट दिन्छ, धन सम्पत्ति दिन्छ राजाले, अनेकका मतलब उसलाई भन्नु भने धेरै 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 पैसा दिन्छ। ल अर्को हिसाबमा अहिलेको हिसाबमा भन्नु भने होइन, गाडी दिन्छ, घर दिन्छ, बगला दिन्छ। अहिलेको हिसाबमा भनौँ भने सायद उसको स्टक थियो भने स्टक दिन्छ, अहिलेको हिसाबमा पैसा प्रपर्टी दिन्छ होइन त्यो। तर मैले यहाँनिर पढ्दै जाँदाखेरि एउटै पनि कुरा पाइनँ कि अब्राहमको श्रीमती जब लान्छ नि, साराईलाई लान्छ फारोले, अब्राहमले परमेश्वरमा गनगन गरेको मैले पाइनँ क्या यहाँ पढ्दाखेरि, काहीँ पनि पाइनँ। छैन। अब्राहमले गनगन पनि गरेन। अब्राहमले परमप्रभुलाई, लाहो परमप्रभु मेरो त श्रीमती लगिदियो, के गर्नु प्रभु अब त होइन बिजोक हुने भयो, केही पनि भनेको छैन। तर अब्राहम चुपचाप छ, हेर्नुहोस् है, एकदम चुपचाप छ। बाइबलले भनेअनुसार अब्राहम त चुपचाप लागेर, अर्को बुझ्ने हो भने त अब्राहम त उसको बुढी लगो होइन, ऊ चाहिँ चुपचाप सम्पत्तिहरू सबै दियो, हुन्छ हजुर, हुन्छ हुन्छ महाराज भन्यो, सबै स्वीकार गरौँ, त घरतिर लागौँ। जब म यो पढ्दै थिएँ, कसलाई चाहिँ हुँदैन आफ्नो श्रीमती लगिदिँदाखेरि मन दुख्दैन होइन, साह्रो पर्दैन, कसले चाहिँ ग्याङ ग्याङ गर्दैन, तर उसले परमेश्वरलाई एउटै ग्याङ गर्दैन। तर जब म यो प्रार्थना गर्दै गर्दा, यो पढ्दै गर्दा मलाई पवित्र आत्माले एउटा राम्रो कुरा बताउनु भयो। त्यो के हो थाहा छ? परमप्रभुले अब्राहमलाई उत्पत्ति 12 अध्यायमा सुरुवातमै भन्नुभएको थियो क्या। त्यो के भन्नुभएको थियो भने, एउटा शब्द म तपाईँलाई भन्छु, त्यो वचन त्यहाँ लेखिएको त छैन तर बुझ्दाखेरि यसरी हो, यहाँनिर भन्छ, तँलाई श्राप दिनेहरूलाई म श्राप दिन्छु। आमेन। त्यसलाई तपाईँले अर्को भाषामा बुझ्नु भने के हो थाहा छ? तेरो विरुद्धमा लड्नु आउनेहरूसँग म लड्छु। आमेन। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि यही हो, कसैले तेरो हानि गर्ने इच्छा गर्छ भने म त्यसको हानि गर्छु। प्रियजन, अब्राहमले यति बेला जानिसकेको थियो क्या। मलाई पवित्र आत्माले यस्तो राम्रो कुरा भन्नुभयो। अब्राहमले यति बेला जानिसकेको थियो कि परमेश्वर मेरो लागि लड्नुहुन्छ। म लड्नु पर्दैन, तर परमेश्वर चाहिँ मेरो लागि लड्नुहुन्छ। उसले जानिसकेको थियो त्यति बेला। त्यही कारणले गर्दा अब्राहम चुपचाप लागेर घर फर्केर आउँछ। नभन्दै के हुन्छ थाहा छ? परमेश्वर अब्राहमको लागि लड्नुहुन्छ। आमेन। परमेश्वर अब्राहमको लागि लड्नुहुन्छ। त्यो कसरी भन्दाखेरि तपाईँले 17 पाउनुहुन्छ, तर परमप्रभुले भन्छ, यहाँ हेर्नुहोस् उत्पत्ति 12:17, तर परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनु भयो। आमेन। यो हो प्रियजन परमेश्वर लड्नु भएको। परमेश्वर अब्राहमको खातिर लड्नुभयो। सारालाई लिएर गयो। त्यति बेला सारा थिएन, ऊ साराई थियो त्यति बेला। हेर्नुहोस् है, अब्राहम थियो, अब्राहम थिएन त्यति बेला, अब्राहम थियो। अब्राहम पनि त्यति बेला आयो, तर उसलाई एउटा कुरा पुरा विश्वास थियो। त्यो के हो थाहा छ? परमेश्वर लड्नुहुन्छ। त्यही कारणले अब्राहमले बुढीलाई लाँदाखेरि चुपचाप लागेर उसले के गर्यो? फर्केर आयो। उसले भनेन आएर प्रभु प्रभु छिटो न छिटो न छिटो न काम गर्नु पर्यो क्या प्रभु, मेरो त श्रीमती लगिदियो, म त बर्बादै भइसकेँ प्रभु भन्दैन। उसले के पनि भन्दैन, चुपचाप लागेर आउँछ। जब चुपचाप लागेर आउँछ नि, परमेश्वर लड्नुहुन्छ। यहाँनिर 17 भनेको कुरा योलाई एकदम कोट गर्नुहोस् तपाईँको बाइबलमा। यहाँ के भन्छ? तर परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनका परिवारमाथि भयानक विपत्ति पठाउनु भयो। 18 भन्छ, यसकारण फारोले अब्राहमलाई बोलाए। अब्राहमलाई त्यति बेला फारोले बोलाएर भन्यो, यो तिमीले मलाई के गर्यौ? अब्राहम त्यति बेला लड्नु गएको भए फारोसँग उसको श्रीमती लाँदाखेरि मेरो श्रीमती लानु पाउँदैन भनेर तरबार झिकेर लडाइँ गरेको भए नि अब्राहम त्यति बेला मर्थ्यो। उसको लडाइँ त्यो जित्ने सक्दैन थियो, किनभने को चाहिँ लड्न सक्छ र, होइन? ऊ राजा छ, उसको सेना छ, अब्राहम केही पनि छैन, उसको दुई चारजना मान्छे होला, सक्थेन। तर अब्राहमले त्यो लडाइँ परमेश्वरलाई लड्न छोडिदियो, किनभने अब्राहमलाई परमेश्वरले सुरुमै भन्नुभएको थियो। तपाईँले उत्पत्ति 12 को हामी म के भन्छु ल, एकबाटै पढौँ न त ल, म पढ्न चाहेको 3 थियो तर एकबाटै पढौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। अनि तिनले भन्छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु, के अरे तँलाई आशिष दिनेहरूलाई म पनि आशिष नै दिनेछु र तँलाई श्राप दिनेहरूलाई म पनि श्राप नै दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। त्यसको मतलब के हो भने अब्राहमलाई थाहा थियो, जब मेरो श्रीमती राजाले लाँदैछ भने अब परमप्रभु लड्नुहुन्छ। अब्राहम चुपचाप लागेर फर्क्यो। मलाई पवित्र आत्माले जब यो वचनको प्रकाश दिनुभयो नि, मलाई यस्तो मन छुयो, यस्तो मेरो हृदय गदगद भयो खुसीले। त्यो के हो भन्दाखेरि हामीले जान्नु पर्यो परमप्रभु लड्नुहुन्छ तपाईँ र मेरो खातिर, र तपाईँ र मैले परमेश्वरलाई लड्न दिनुपर्छ, प्रेजन लड्न दिनुपर्छ। हामी तपाईँको जीवनमा केही समस्या छ, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ लड्नुहोस्, किनभने तपाईँ लड्नुहुन्छ। लडाइँ चाहिँ किनभने तपाईँको हातमा छ प्रभु, म तपाईँलाई सुम्पिन्छु। आमेन। हरेक पल, हरेक पल यहाँनिर भन्छ, तब अब्राहमको श्रीमतीको फारोसँग, श्रीमतीको कारणले गर्दा, साराको कारणले गर्दा फारोको जीवनमा, परिवारमा आपत्ति विपत्ति परमेश्वरले पठाउनु भयो। लड्नुभयो परमेश्वर, अब्राहम लडेन, तब आफै फारो राजा अब्राहमसँग हार खान्छ क्या। अब्राहमको अगाडि डराउँछ फारो राजा, किनभने परमेश्वर उसको खातिर भएर लड्नुभयो। त्यही कारणले गर्दा फारोले अब्राहमलाई बोलाएर भन्छ, यो तिमीले मलाई के गर्यौ? तिमी पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिमीले किन तिनी मेरी बहिनी हुन् भनेर तिमीले मलाई भन्यौ? अब हेर, तिम्रो पत्नी यही छिन्, तिनलाई लिएर जाऊ, लिएर जाऊ, तिम्रो श्रीमतीलाई लिएर जाऊ, तिम्रो पत्नीलाई भन्छ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। अब्राहमको बेलामा त्यति बेला पठाउँदा फारोले के भन्छ थाहा छ? सारा मिश्रलाई भन्छ फारोले, ए सुन मिश्रवासीहरू, यो मान्छेलाई र यो मान्छेको श्रीमतीलाई, यसको धन सम्पत्तिलाई, यसको नोकर चाकरलाई तिमीहरूले नछुनु, आक्रमण नगर्नु कसैले पनि, को को भनेर यिनीहरूलाई लडाइँ नगर्नु भनेर फारोले नै आदेश दिएर अब्राहम र उसको श्रीमतीलाई र धन दौलत दिएर पठाउँछ। किन यो सबै भयो? How is it possible? कसरी चाहिँ यो सम्भव छ? एउटै कुरामा सम्भव छ प्रेजन, जब तपाईँ परमेश्वरलाई लड्न दिनुहुन्छ तब सम्भव छ।
आमेन। तर प्रब्लम हाम्रो जीवनमा के छ, धेरैचोटि हामी आफै लड्न खोज्छौँ, आफै लड्न खोज्छौँ। कोही मान्छेसँग केही भयो हामीलाई प्याच भन्नै पर्छ, कसैसँग केही भयो हामीलाई त्योसँग गएर बोल्नै पर्छ, होइन? कसैले केही भन्यो हामीलाई त्यसको रियाक्सन जनाइहाल्नुपर्छ हामीलाई, होइन? कसैले मेरो विरुद्ध गर्दैछ भने सुन्यो भने ए यसले यस्तो भने भन्ने टाइपको हामीलाई यस्तो भइहाल्छ, होइन? एकछिनै प्रभु भन्ने टाइपको, त्यसलाई पनि गएर म के भन्छ, त्यसलाई पनि गएर म जस्तोको त्यसै ऐसाको वैसे गर्नै पर्यो भन्ने भइहाल्छ हामीलाई, किनभने हामी त्यस्तो खालको मनस्थितिमा छौँ प्रेजेन्ट। र म तपाईँलाई भन्छु, मैले परमेश्वरलाई लड्न दिएको कुरा मेरो जीवनमा म आफैले उपभोग के भनौँ प्रयोग गरेको छु र मैले त्यो कुरा पाएको छु। आमेन। मलाई परमेश्वरले एउटै कुरा सिकाउनु भएको कुरा के हो थाहा छ? धेरै पहिलेदेखि नै म लड्नु पर्दैन, परमप्रभु लड्नुहुन्छ, परमप्रभु लड्नुहुन्छ मेरो पक्षमा भएर परमप्रभु लड्नुहुन्छ। कतिचोटि मान्छेहरूले मेरो विरुद्ध गरेको कुराहरू सुनाए, तपाईँको विरुद्ध बोल्छन्, तपाईँको कुरा काट्छन्, कतिले भने मलाई, र मलाई थाहा पनि थियो कतिले मेरो यिनीहरूले यसो गर्छन् है मलाई, होइन? किनभने उनीहरूको त्यो व्यवहारबाटै थाहा हुन्छ क्या, व्यवहारबाटै थाहा हुन्छ कसले के गर्दैछ। तर मैले कहिले उनीहरूसँग केही भनेन, बरु उल्टा भेट्दाखेरि राम्रोसँग बोलेँ। तर मैले सबै कुरा परमप्रभुलाई सुम्पिदिएँ, प्रभु तपाईँको हातमा छ है यो सबै कुरा। तपाईँलाई थाहा छ ती व्यक्तिहरूले मलाई आएर माफी मागेका छन्, धेरै व्यक्तिहरूले मलाई सरी भनेका छन्, सरी भनेका छन् उनीहरूले। हामी अरूको कुरामा लाग्यौँ, बहकियौँ, हामी पनि तपाईँको विरुद्धमा उठ्यौँ, हामीलाई माफ गर्नुहोस् भनेका छन्। प्रयोजन। How is it possible? मैले जब कि उनीहरूलाई कहिले केही भनेकै छैन, मैले उनीहरूलाई माफी माग नत्र भने तेरो दुई चारवटा चाहिँ झारिदिन्छु भनेको भए पनि त ल माफी मागो भन्नु, मैले केही भनेकै छैन, न मैले उनीहरूको विरोध गरेर बोलेको छैन, केही छैन। तर उनीहरूले मलाई आएर पछि माफी मागेका छन्। धेरै मानिसहरूले मेरो अगाडि भेट्दाखेरि उनीहरू आफै लज्जित भएका छन् प्रयोजन। किन भन्दा एउटै मात्र कारण हो त्यो, त्यो सम्भव छ। त्यो के हो थाहा छ? एउटै कुराले, जब तपाईँ परमेश्वरलाई सुम्पिदिनुहुन्छ लडाइँ। आमेन। म तपाईँलाई यही भन्छु, कसैले तपाईँको विरोध गर्दैछ त्यो लडाइँ हो त्यसो भए प्रयोजन। जसरी यहोशापातको विरुद्धमा लड्न आएको सेनाहरू जस्तै तपाईँको विरुद्धमा कोही लड्न आएको लडाइँ हो त्यो प्रयोजन। त्यसपछि त्यो लडाइँ यहोशापातले जस्तै गरेर परमेश्वरलाई सुम्पिदिनुहोस्। तपाईँ प्रभुमा बढिराख्नुहोस्, प्रभुलाई जस सुम्पिदिनुहोस्, तपाईँ प्रभुमा बढिराख्नुहोस्। म तपाईँलाई भन्छु लडाइँ परमप्रभुले विजय तपाईँलाई दिनुहुन्छ। आमेन, हालेलुया। किनभने लडाइँ चाहिँ परमप्रभुको हातमा छ प्रयोजन। जसरी अब्राहमले त्यो लडाइँ परमेश्वरलाई सुम्पिदियो नि प्रयोजन, म छक्कै परेँ, बुढी लगिरहेछ केही भन्दैन यार, अब्राहम त केही भन्दैन, हे तेरिका कस्तो खालको मान्छे हो भन्ने भयो मलाई त। म आफैमा प्रश्न आएको यो कुरा होइन, तर मलाई पवित्र आत्मा त्यति बेला अब्राहमले परमेश्वरलाई सुम्पिदियो सुभाष, किनभने अब्राहमलाई थाहा थियो लडाइँ परमप्रभुको। आमेन। लडाइँ परमप्रभु लड्नुहुन्छ। त्यति बेला मैले प्रभुलाई धेरै धन्यवाद दिएँ र म यही कुरा तपाईँलाई भन्छु प्रयोजन, परमप्रभु लड्नुहुन्छ। इभन परमेश्वरले जब मिश्रबाट इजरायलीलाई निकालेर ल्याउनु भयो, परमेश्वरले बारम्बार मिश्रीहरूलाई भन्नुभएको कुरा नि यही हो कि परमप्रभु लड्नुहुन्छ तिमीहरूसँग, परमप्रभु तिमीहरूको साथमा भएर लड्नुहुन्छ। लडाइँ परमेश्वरले गर्नुहुन्छ र परमप्रभुले तिमीहरूलाई ल्याउनु भएको छ भने परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ हरेक पल बारम्बार प्रयोजन। अनि यही कुरा दाउदले पनि जानेको थियो, त्यही कारण दाउदले भन्छ म डराउँदिनँ, म डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यसको मतलब किन उसले भन्दैछ भने, किनभने प्रभु तब तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मेरो हरेक लडाइँ लड्नुहुन्छ। आमेन। तपाईँले हरेक मेरो लडाइँ लड्नुहुन्छ। आमेन। हरेक मेरो लडाइँ तपाईँ लड्नुहुन्छ। आउनुहोस् त, तपाईँले मसँग पढाउनुहोस् त। भजन सङ्ग्रहको पुस्तकमा हामी हेरौँ। भजन सङ्ग्रह 91 हामी हेरौँ, किनभने हामीले यो पढिरहेको छ, तर म तपाईँलाई त्यहाँ थोरै कुरा भन्छु। जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले, कसले? परमेश्वरले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। त्यसको मतलब के हो? परमेश्वरले बचाउनुहुनेछ भन्नुको मतलब के हो भन्दा परमेश्वर लड्नुहुनेछ तपाईँको लागि। आमेन।
दाउदले यही कुरा जानेको थियो, त्यही कारण उसले भन्छ परमप्रभु लड्नुहुनेछ तपाईँको लागि। त्यही कारण उसले भन्छ उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। मेरो एक हाततर्फ हजारौँ, एकतिर 10,000 लड्छ अरे, तर मेरो नजिक आउँदैन। त्यसो भए म यहाँ बसेको छु, 10,000 मान्छे यताबाट आइरहेछ मलाई हमला गर्नलाई, 1000 मान्छे यताबाट आइरहेछ हमला गर्नलाई, म बसिरहेको छु यहाँ, तर आउँदा आउँदै उनीहरू भुक्लुक भुक्लुक लड्छ, आउँदा आउँदै भुक्लुक भुक्लुक लडिरहेको छ भने त्यो लडाइँ मैले लडेको होइन प्रयोजन, त्यो लडाइँ परमप्रभुले लड्नु भएको। आमेन। त्यही कारण दाउदले त्यही कुरा जान्यो र उसले के भन्छ, हजारौँ लड्छन् मेरो दाहिने बायाँ, अघि पछि हुन्छन्, शत्रुले मलाई आक्रमण गर्छ, म डराउनु पर्दैन। किन? किनकि परमप्रभु लड्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो जीवनको हरेक लडाइँ परमेश्वरलाई लड्न दिनुहोस्। हामी लड्न नहिँडौँ, कहिले पनि, कहिले पनि लड्न नहिँडौँ। तपाईँले कसैले विरोध गर्दैछ सुन्नुभन्दा बरु तपाईँ प्रार्थनामा जानुहोस्। म तपाईँलाई भन्छु, कोही मान्छेले तपाईँको मन दुखायो, चित्त दुखायो भने बरु गएर म यसलाई नि भन्छु नभन्नुहोस्, बरु प्रार्थनामा जानुहोस् तपाईँ घुँडा टेकेर प्रभुसँग। म तपाईँलाई यही भन्छु, किनकि त्यो हो तपाईँको बेस्ट लडाइँ लड्ने बाटो जो परमप्रभु हुनुहुन्छ। आमेन। किनकि लडाइँ चाहिँ परमप्रभुको हातमा छ, हाम्रो हातमा होइन। हरेक पल हरेक कुराहरूमा परमेश्वरलाई सुम्पिदिनुहोस्। किनभने जब तपाईँ र मैले परमेश्वरलाई सुम्पिदिन्छौँ नि प्रियजन, के हुन्छ थाहा छ? त्यो लडाइँ परमप्रभुको कर्तव्यमा पर्छ, हाम्रो कर्तव्यमा होइन। परमेश्वरको भार हुन्छ त्यो लडाइँ, हाम्रो हुँदैन प्रियजन। जस्तो मेरो छोराले केही फोल्नु ल्यायो सामान, मलाई फिक्स गरिदिनु भने त्यो मेरो भार हुन्छ। म त्यो फिक्स गर्नु एनी how कसरी हुन्छ राम्रो तरिकाले म फिक्स गर्ने प्रयास गर्छु। अस्ति नै मेरो छोराको रुममा स्टिकर टाँस्ने बेला आयो, उसले स्टिकर उक्काउँदाखेरि जानेन, उसले मलाई ल्याएर भने ड्याडी मलाई हेल्प गर्नु यो स्टिकर उक्काउनु। मैले त्यो स्टिकर सानो सानो पातलो भए तापनि मैले यस्तो मजाले र आरामले जति सक्दो हुन्छ नच्यातिकन मैले उक्काउने प्रयास गरेँ। त्यो मैले बेस्ट तरिकाले गरेँ। किन? किनकि उसले मलाई सुम्पेको छ त्यो स्टिकर टाँस्ने कुरा। जब तपाईँ र मैले नि परमेश्वरलाई दिन्छौँ, त्यो परमेश्वरको अभिभार आउँछ। अनि जब परमेश्वरले त्यो कुरालाई लिनुहुन्छ प्रेजन, म तपाईँलाई भन्छु उहाँले बेस्ट वेबाट त्यो लडाइँमा तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन। हामी लड्न पर्दैन प्रेजन। यहाँ अझै मुनि पढ्नुहोस् त, मलाई मनपर्छ। तिम्रो आँखाले मात्र, 8ले भन्छ, 91:8, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनेछ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भन्छ। किन? किन भन्दा यहाँ भन्छ, किनकि उहाँले आफ्ना स्वर्गीय दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। हाम्रो मार्गहरूमा रक्षा गर्नलाई स्वर्गीय दूत उहाँले खटाइदिनुहुन्छ। त्यसको मतलब के हो थाहा छ? परमेश्वर हाम्रो लागि लड्नुहुन्छ, परमेश्वर हाम्रो लागि लड्नुहुन्छ, तर हामीले त्यो लडाइँ परमेश्वरलाई सुम्पिदियौँ। यहाँ के भन्छ? परमप्रभुलाई तिमीले आफ्नो शरणस्थान बनायो भने। शरणस्थान के हो प्रेजन? वासस्थान के हो? जसमा तपाईँ भर पर्नुहुन्छ। त्यो भर पर्ने तपाईँले परमेश्वरलाई बनाउनु भयो भने परमप्रभु तपाईँको लागि लड्नुहुन्छ। त्यसको मतलब जीवनको हरेक कुरामा तपाईँले परमेश्वरलाई सुम्पिदिनुहोस्, भर पर्नुहोस् उहाँमा, उहाँलाई दिनुहोस् तपाईँको जीवनको लडाइँ। हरेक कुरा तपाईँको मनमा तपाईँलाई गाह्रो छ, टेन्सन फिक्री आइरहेको हुन्छ, विभिन्न सोच, परमप्रभुलाई दिनुहोस्। बुझ्नुभयो नि? तपाईँको मनमा अशान्ति छ, डर भय आउँछ, परमप्रभुलाई दिनुहोस्। प्रभु यस्तो भइरहेछ, म तपाईँलाई दिन्छु ल प्रभु, यो लडाइँ तपाईँले जित्नुहोस्। तपाईँको फाइनेन्सियल प्रब्लम छ, प्रभुलाई भन्नुहोस्, प्रभु म यो तपाईँलाई दिन्छु ल प्रभु, यसमा तपाईँ लड्नुहोस्। तपाईँको आत्मिक वृद्धिको लागि छ, इभन तपाईँको मिनिस्ट्रीको कुराहरूमा होस्, तपाईँको व्यापारको कुराहरूमा होस्, तपाईँको पढाइको कुराहरूमा होस्, जति नै पढ्दा पनि तपाईँलाई हुँदैन, त्यसै परमप्रभुलाई दिनुहोस्। प्रभु म तपाईँलाई दिन्छु यो लडाइँ, तपाईँ मात्र हुनुहुन्छ जसले लड्न सक्नुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुलाई सुम्पिदिनुहोस्, पढ्न थाल्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँ ग्यारेन्टी, तपाईँलाई परमप्रभुले हरेक कुराहरू त्यो सम्झना गराउने, त्यो के भनौँ, त्यो एकदम स्मरण शक्ति तपाईँको राम्रो बनाइदिनुहुन्छ। त्यो हुन्छ। किन? किनकि परमप्रभुलाई जब सुम्पिदिनुहुन्छ, परमप्रभुले बेस्ट तरिकाले तपाईँको जीवनमा विजय दिनुहुन्छ, विजय दिनुहुन्छ। आमेन, हालेलुया। त्यही कारण म तपाईँलाई भन्छु, हामीले जहिले पनि, जहिले पनि एउटा कुरा जानौँ, हामीले परमप्रभुमा सुम्पिनु जरुरी छ।
जरुरी छ। यो व्यवस्थाको पुस्तक मलाई मनपर्छ। व्यवस्था 20:1 हामीले पढ्दै गयो भने त्यहाँनिर एउटा कुरा यस्तो आउँछ, परमेश्वरले भन्नुभएको कुरा त्यति बेलाको समयमा, तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूभन्दा असङ्ख्य घोडा, रथ र विशाल सेनादेखि तिमीहरू नडराऊ। मलाई परमेश्वरले दिनुभएको आदेश, युद्धको बेलाको आदेश छ यो व्यवस्था 20 अध्यायमा परमेश्वरले भन्नुहुन्छ त्यति बेला मानिसहरूलाई, इजरायलीहरूलाई, तिमीहरूको शत्रुसँग नडराऊ, तिमीहरूको विरुद्धमा उठेको असङ्ख्य घोडाहरू, शक्तिशाली मानिसहरूसँग तिमी नडराऊ। आमेन। नडराऊ तिमी। यहाँ के भन्छ भने, किनभने तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। परमप्रभु तिमीहरूसँग हुनुहुनेछ, नडराऊ कोहीसँग, त्यो लडाइँमा नडराऊ तिमी, परमप्रभु तिमीहरूसँग हुनेछ। युद्धमा जान अघि पुजारीले सेनाको सामु गएर यस्तो भन्नुपर्छ, हे इजरायली हो सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्ध लडाइँ गर्न जाँदैछौ। फितलो मन नगर, नडराऊ, नआत्तिऊ, उनीहरूको सामुने भयभीत नहौ। लडाइँ गर्न जाँदैछौ शत्रुसँग, तर नडराऊ। अनि उसले भन्छ, किन नडराऊ भन्दा उसले भन्छ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथ साथै जानुहुनेछ। आमेन। शत्रुसँग लडाइँ गर्न जाँदैछौ, नडराऊ, जाऊ। किन? किनभने परमेश्वर तिम्रो साथमा हुन्छ। किन? किनभने परमेश्वर तिमीहरूसँग भएर लड्नुहुनेछ। आमेन। परमेश्वर लड्नुहुनेछ। यो कुरा याद गर्नुहोस् प्रयोजन। परमेश्वर लड्नुहुनेछ। जब परमेश्वर नै हाम्रो साथमा भएर, पक्षमा भएर लड्नुहुन्छ भने हामी विजय हुँदैनौँ र प्रयोजन, किनकि परमेश्वर जस्तो को छ र? त्यसै कारणले गर्दा परमप्रभुलाई लड्न दिनुहोस् तपाईँको जीवनमा। म फेरि पनि भन्छु, परमप्रभुलाई लड्न दिनुहोस् तपाईँको जीवनमा। तपाईँको हरेक लडाइँमा उहाँलाई लड्न दिनुहोस्। तपाईँ लड्न नजानुहोस्, परमप्रभुलाई लड्न दिनुहोस्। जब तपाईँ परमेश्वरलाई लड्न दिनुहुन्छ त्यो लडाइँ, परमप्रभुले तपाईँलाई बेस्ट विजय दिनुहुन्छ। आमेन। तर धेरैचोटि हामी के गर्छौँ, हामी परमेश्वरलाई सुम्पेर उहाँलाई लड्न दिनुको साटो हामी आफै लड्न जान खोज्छौँ, हामी आफै लड्न थाल्छौँ, अनि हामी हार्छौँ, अनि हामीमा निराशपन आउँछ, अनि हामीमा त्यो नैराश्यपनले छाउँछ, हामीमा दुःख लाग्छ। अनि त्यति बेला नै हो धेरैचोटि मान्छेलाई परमेश्वरमा आउने प्रश्न उठ्छ, के प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुँदैछ? के प्रभु तपाईँ मसँग हुनुहुन्छ? के प्रभु तपाईँले त मलाई प्रेम पो गर्नुहुन्न कि क्या हो? के हो प्रभु तपाईँले त मेरो कुरै सुन्नुहुन्न कि क्या हो? अनि हामीमा त्यो प्रश्न उठ्न थाल्छ, के तपाईँ साँच्चीकै हुनुहुन्छ? अनि प्रश्न अनेकका मान्छेको जीवनमा आउन थाल्छ प्रयोजन। तर म तपाईँलाई भन्छु, त्यो प्रश्न गर्नुभन्दा अगाडि वचनअनुसार परमप्रभुलाई लड्न दिनुहोस्, अनि हेर्नुहोस् उहाँले तपाईँलाई कसरी विजय दिनुहुन्छ। आमेन। कसरी विजय दिनुहुन्छ? किन? किनकि लडाइँ चाहिँ परमप्रभुको हातमा छ। लडाइँ चाहिँ परमप्रभुको हातमा छ। त्यही कारण गएको समय हप्ताहरूमा पनि मैले तपाईँलाई भनेको थिएँ, तिमीहरूका सारा चिन्ता फिक्री परमप्रभुलाई सुम्पिदेऊ भन्छ पत्रुसले। सारा फिक्रीहरू, इभन कलसीको पुस्तकमा पनि भन्छ तिमीहरूको सारा चिन्ताहरू, त्यो फिलिपीको पुस्तकमा भन्छ तिमीहरूको सारा चिन्ता फिक्रीहरू परमेश्वरलाई सुम्पिदेऊ, धन्यवाद सहित तिमीहरूको प्रार्थनामा बरु परमप्रभुलाई अर्पण गर, अनि हेर तिमीहरूको समझले भ्याउन नसकिने शान्तिले तिमीहरूको हृदय र मनमा बास गर्नेछ भन्छ। त्यसको मतलब के हो? सुम्पिदेऊ, चिन्ता फिक्री लडाइँ परमप्रभुलाई सुम्पिदेऊ। त्यसको मतलब के हो भने पुरानो नियममा भने चाहिँ नयाँ करारमा म तपाईँलाई भन्छु, हामी ख्रिस्टलाई जब सुम्पिदिन्छौँ, ख्रिस्ट येशू लड्नुहुन्छ हाम्रो लागि। आमेन। परमप्रभुलाई सुम्पिदिनुहोस्। पवित्र आत्मा हाम्रो साथमा हुन्छ, उहाँलाई सुम्पिदिनुहोस्, उहाँ लड्नुहुन्छ। तपाईँ थाहा छ, एभ्री सन्डेको जब म वचनको सेवकाई म तयार गर्छु नि प्रेजन, म कहिले आफै गर्दिनँ, म प्रार्थना गर्छु, प्रभुलाई सुम्पिन्छु एभ्री सन्डे, प्रभु अब यो सन्डे तपाईँलाई सुम्पिन्छु म। त्यही कारण म तपाईँलाई भनौँ, मलाई हरेक सन्डे परमेश्वर स्वयंले वचन दिनुहुन्छ, उहाँले नै दिनुहुन्छ। यो कुरामा त बोल्नुपर्छ सुभाष, मलाई वचन रेडी गर्नलाई के भनौँ कसो गरौँ हुँदैन प्रेजन, किनभने उहाँले मलाई त्यो एभ्री सन्डेको सर्मनको लागि उहाँले मलाई तयार गर्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा के हो थाहा छ, म तपाईँलाई भन्छु परमेश्वरलाई सुम्पिदिनुहोस्। जब तपाईँलाई कुनै कुरा गाह्रो छ भन्ने लाग्छ, परमप्रभुलाई सुम्पिदिनुहोस्, किनकि त्यो लडाइँ परमप्रभुले लड्नुहुन्छ। आमेन। र अन्तिममा फेरि पनि म तपाईँलाई भन्छु, न्यू ग्लोरी चर्च मण्डली परिवार, परमप्रभुलाई लड्न दिनुहोस् हरेक पल। जब तपाईँ लड्न दिनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। किन? किनभने लडाइँ चाहिँ परमप्रभुको हातमा छ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ प्रेजन।
महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि, यो वचनको मिठो प्रकाशको लागि धन्यवाद। आजको दिनमा हामीले यो कुरालाई जानेका छौँ, पाएका छौँ कि लडाइँ तपाईँलाई हामीले लड्न दिनुपर्छ। हामी कतिचोटि आफै लड्ने प्रयास गर्छौँ अनि हामी विफल हुन्छौँ, हामी हार्छौँ, थाक्छौँ अनि हामीमा धेरै त्यो नैराश्यपनहरू, अशान्तिहरू छाउँछ। तर बाबा, हामी आज यो कुरा भन्दछौँ, हाम्रो जीवनको हरेक लडाइँ तपाईँलाई दिँदछौँ। यहाँ जति पनि हुनुहुन्छ बाबा, म प्रार्थना गर्छु उहाँहरूको जीवनको लडाइँ तपाईँले लिनुहोस्। इभन म मेरो आफ्नो जीवनको लडाइँ तपाईँले लिनुहोस् अनि तपाईँले त्यो कुरामा हामीलाई विजय दिनुहोस्। हामी यही प्रार्थना गर्छौँ, सबै कुरामा धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँकै नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन।